देवचुली महोत्सवको छैठौं संस्करण पौष 25 गतेदेखि हुने भएको छ। देवचुली 15मा रहेको देवचुली मल्टिप्लेक्स परिसरमा 15 दिनसम्म चल्ने महोत्सव माघ 9 गतेसम्म हुनेछ। नवलपुर जिल्लाको आर्थिक तथा सामाजिक उत्थानका लागि शिक्षा, कृषि, पर्यटन, उद्योग, व्यापार, स्वास्थ्य क्षेत्रको प्रवर्धनका लागि महोत्सवको आयोजना गरिएको देवचुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष सत्यनारायण भूषालले बताउनु भएको छ। उद्योग वाणिज्य सङ्घले 15 करोडको कारोबार गर्ने लक्ष्य लिएको छ। महोत्सवको बचत रकमबाट 50% फिक्स बचत गर्ने, बाँकी रहेको 50%लाई 100% मानेर शिक्षामा 15%, स्वास्थ्य सहयोग बिमामा 20%, व्यवसायी हितमा 20%, पुँजी निर्माणमा 35% र विविध शीर्षकमा 10% रकम लगानी गरिने सङ्घका अध्यक्ष भूषालले बताउनु भएको छ। महोत्सव परिसरमा पिङ तथा झुला, कृषि प्रदर्शनी, बालमैत्री सामग्री प्रदर्शन, विज्ञान कला प्रदर्शनी, औद्योगिक उत्पादनहरूको प्रदर्शनी, जातीय सांस्कृतिक स्वरूप झल्कने प्रदर्शनी, 150 भन्दा बढी व्यापारिक स्टलहरू रहनेछन्। महोत्सव सञ्चालनका लागि करिब 60 लाखको लागतको अनुमान गरिएको अध्यक्ष भूषालले बताउनु भएको छ। महोत्सव अवलोकनका लागि सामान्य टिकटको दर 100 रुपियाँ कायम गरिएको छ भने विद्यार्थीका लागि 50% छुट प्रदान गरिनेछ। 5 वर्ष मुनिका बालबालिका, अपाङ्गता भएका व्यक्ति र 70 वर्ष नागेका ज्येष्ठ नागरिकका लागि कुनै शुल्क लाग्ने छैन।